फुलमा हैन कतै झारमा छु, फुलमा हैन कतै झारमा छु, जितेर पनि हारमा छु, जितेर पनि हारमा छु, जितेर। छुट्टै जिम्मेवारीको महसुस भइरहेको छ। अब लोकस्टारमा विनोदले केही गरोस् नै भनेर त अब यहाँसम्म मलाई ल्याइदिनु भएको छ। त्यो कारणले गर्दाखेरि पनि अब हिउँचुलीको हिउँको पानी, हिउँचुलीको हिउँको पानी, दुई हातले पिउला हजुर हो। दिने क्रम जारी छ, किनभने धेरै मोरी सँगसँगै धेरै मायालु मनहरूले यति धेरै माया दिनुभएको छ। अब उहाँहरूलाई दिने बेला फेरि पनि आइरहेको छ। ए भाले मजुर घर फर्की आउनु है मेरो हजुर, घर फर्की आउनु है मेरो हजुर। साँच्चै नै एकदम खुसी लाग्छ, किनभने हराइरहेका ती लोक सङ्गीतहरू, हराइरहेका ती जति पनि हाम्रो नेपालको ठेट सङ्गीतहरू, गीतहरू चाहिँ साँच्चै नै आइमी नेपाल लोक स्टार चाहिँ जुन जुन रूपमा चाहिँ ल्याएको छ, जति रूपमा चाहिँ ल्याएको छ र आउँदा दिनमा अझ धेरै ल्याउनेछ भन्ने मैले एकदम विश्वास आशा गरेको छु। खास चाहिँ मै दुखी रहेछु नि संसार साराको, भेटिनु र छुटिनु नै पिरतीको खेला, भेटिनु र छुटिनु नै पिरतीको खेला, जति मन बाँधे पनि झनै आँसु भेला। चाहनाहरूलाई आफ्नो त्यो के भन्छ पिरलाई चाहिँ एकदम बाँधेर छुट्न मन नहुँदा नहुँदै पनि छुट्नुपर्ने एउटा बाध्यताको एउटा गीत। नमस्ते, म हजुरहरूकै विनोद दनुवार। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल विशेष। हेर्दै रहनुहोला, सुन्दै रहनुहोला, यसै गरी माया दिँदै गर्नुहोला। यो च्यानललाई, यो भिडियोलाई लाइक, कमेन्ट, सेयर सँगसँगै यो च्यानललाई चाहिँ एकदम छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। हस्त नमस्ते।
नेपाल विशेषमा यहाँहरूमा स्वागत छ। म छु सहारा। आजको यस विशेष एपिसोडमा नेपाल लोक स्टार विनोद दनुवार आउनुभएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। नेपाल विशेषमा स्वागत छ विनोदजी।
हजुर धन्यवाद, नमस्ते। नेपाल विशेष हेरेर बस्नु भएका सम्पूर्ण दर्शक महानुभावहरूमा, दर्शक श्रोताहरूमा एकदम धेरै धेरै हृदयदेखिको नमस्ते।
पक्कै पनि आइएमईकै लोक स्टार भर्खरै सिद्धिएको छ, तपाईँ सेकेन्ड रनरअप हुनुहुन्छ।
हजुर,
कस्तो लागिरहेछ नि?
खुसी लागिरहेछ। अब आइएमई नेपाल लोक स्टारको मार्फतबाट यति धेरै माया, यति धेरै सपोर्ट, यति धेरै शुभेच्छाहरू, यति धेरै आशीर्वादहरू पाएँ र उहाँहरूकै त्यो निगाहबाट यो आइएमई नेपाल लोक स्टारको यो फिनालीसम्म, सेकेन्ड रनरअपसम्म हुन मलाई यहाँसम्म ल्याइदिनु हुने सम्पूर्णलाई एकदम धेरै धेरै यहाँबाट धन्यवाद भन्न चाहन्छु।
अनि लोक स्टार सिद्धिसक्यो, सेकेन्ड रनरअप पनि भइसक्नुभयो, अनि के गर्ने प्लानमा हुनुहुन्छ? अब लोक स्टारलाई नै अगाडि बढाउने कि साङ्गीतिक क्षेत्रलाई नै अगाडि बढाउने कि अरू के गर्ने प्लानमा हुनुहुन्छ?
त्यो त अब यत्रो धेरै अब दर्शक श्रोताहरूले, मेरा शुभचिन्तकहरूले यति धेरै सपोर्ट गर्नुभएको छ, यति धेरै माया दिनुभएको छ कि आइएमई नेपाल लोक स्टारमा विनोदले चाहिँ अझै केही गरोस् भनेर होइन। अब त्यो हिसाबले पनि म एउटा छुट्टै जिम्मेवारीको महसुस भइरहेको छ। अब लोक स्टारमा विनोदले केही गरोस् नै भनेर त अब यहाँसम्म मलाई ल्याइदिनु भएको छ। त्यो कारणले गर्दाखेरि पनि अब नेपाली गीत सङ्गीतमै सायद भइन्छ, अब तयारी पनि हुँदैछ र गरिँदै पनि छ र केही समय पछाडि अब नयाँ नयाँ गीतहरू, गीत सङ्गीतको साथमा एकदम चाँडै नै आउँदैछु र अवश्य पनि हाम्रो मलाई माया गर्ने जति पनि श्रोताहरू हुनुहुन्छ उहाँहरूले एकदम अझ धेरै माया दिनुहुनेछ भन्ने म एकदम आशावादी छु।
नेपाल लोक स्टारमा तपाईँले गीत गाउनुभएको थियो हिमालको हिउँचुली, धेरै नै चर्चित भयो, धेरै दर्शक श्रोताहरूले मन पराउनु भयो होइन?
हजुर,
त्यो गीत चाहिँ एकचोटि गुनगुनाइदिनुहुन्छ कि हाम्रो श्रोता, हाम्रो दर्शक मित्रहरूलाई?
हिमचुलीको हिउँको पानी भन्ने छ। म त्यो गीतबाट एउटा फर्स्ट के भन्छ पर्फर्म the day पनि भएको थियो त्यतिखेर।
हजुर।
मिठो क्षण छ त्यसो, म हुन्छ ट्राई गर्छु थोरै। हिउँचुलीको हिउँको पानी, हिउँचुलीको हिउँको पानी दुई हातले पिउला हजुर हो, दुई हातले पिउला हजुर। यति राम्रो ढल्के जोबन, यति राम्रो ढल्के जोबन, तै मोरीलाई दिउँला हजुर हो, तै मोरीलाई दिउँला हजुर। हस्, thank you.
धेरै राम्रो। कोही मोरीलाई दिइसक्नुभयो कि यी छैन? तै मोरीलाई दिउँला हजुर त भन्नुभयो।
दिने क्रम जारी छ, किनभने धेरै मोरी सँगसँगै धेरै मायालु मनहरूले यति धेरै माया दिनुभएको छ। अब उहाँहरूलाई दिने बेला फेरि पनि आइरहेको छ। नयाँ नयाँ गीतहरू, नयाँ नयाँ सङ्गीतहरू, पूर्वेली भाका सँगसँगै सम्पूर्ण नेपाली मौलिक गीतहरूलाई मलाई माया गर्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूलाई दिने अब क्रम एकदम जारी छ। त्यही अनुसारले मेहनतको त्यो के भन्छ खुट्किलोहरू चढ्दैछु बिस्तारै बिस्तारै र अवश्य पनि चाँडै नै त्यो हजुरको सामु त्यो कोसेलीहरू लिएर आउँदैछु।
हुन्छ, चढ्दै गर्नुहोला। तपाईँलाई पनि हाम्रो अग्रिम शुभकामना छ।
हस्, thank you.
अनि के कोसेलीहरू ल्याइसक्नुभयो कि रेकर्ड गरिसक्नुभयो कि गर्नु बाँकी छ कि रिलिज भइसक्यो कि?
गरिँदैछ हजुर। रिलिज अब चाहिँ केही समय पछाडि हुन्छ। एक दुईवटा चाहिँ गीत चाहिँ करिबन भइसकेको छ।
भइसकेको छ।
हजुर।
अनि नेपालमा चाहिँ लोक सङ्गीत चाहिँ अलि लोप भइसकेको छ, अलिकति हराइसकेको छ भन्दा पनि भर्खर अब हराएको चिज आउँदैछ। तपाईँलाई चाहिँ लोक सङ्गीत सम्बन्धी चाहिँ कस्तो लाग्छ नि, नेपालको सन्दर्भमा चाहिँ कस्तो लागिरहेछ नि?
एउटा आइएमई नेपाल लोक स्टारले एउटा ठुलो एउटा अभियान लिएर आएको जस्तो लाग्छ मलाई। किनभने मैले अरू रियालिटी सोहरू पनि धेरै प्राय हेर्दै आएको हुँ र त्यो हिसाबले त्यस मानेमा पनि आइएमई नेपाल लोक स्टार चाहिँ एउटा नेपालको मौलिक एउटा छुट्टै एउटा त्यो उद्देश्य बोकेर आएको जस्तो लाग्छ। र जति पनि मैले सुरुको अडिसनदेखि यो फिनालेसम्म आइपुग्दाखेरि त्यहाँ धेरै त्यो के भन्छ अनेक किसिमको राउन्डहरू आए। पूर्वेली राउन्ड छुट्टै, पश्चिमेली राउन्ड छुट्टै, आधुनिकको छुट्टै, पपको छुट्टै, अनि विशेष टिपिकल लोकगीतको छुट्टै, अनि त्यस्तै त्यस्तै एकदम छुट्टै छुट्टै कुराहरू त्यो लोक विशेषको कुराहरू चाहिँ त्यहाँ ल्याउँदाखेरि मलाई एकदम गर्व पनि लाग्छ आफूलाई। र त्यही सँगसँगै सबैजनाको माया पनि पाउँदै गएँ र आफूले सक्ने प्रयास आइएमई नेपाल लोक स्टार मार्फत मैले आफ्नो प्रस्तुतिहरू उहाँहरू सम्पूर्ण सामु चाहिँ मैले प्रस्तुत गर्दै गएँ। साँच्चै नै एकदम खुसी लाग्छ, किनभने हराइरहेका ती लोक सङ्गीतहरू, हराइरहेका ती जति पनि हाम्रो नेपालको ठेट सङ्गीतहरू, गीतहरू चाहिँ साँच्चै नै आइएमई नेपाल लोक स्टार चाहिँ जुन जुन रूपमा चाहिँ ल्याएको छ, जति रूपमा चाहिँ ल्याएको छ र आउँदा दिनमा अझ धेरै ल्याउनेछ भन्ने मैले एकदम विश्वास आशा गरेको छु खास चाहिँ। र हामी मार्फत पनि अब त्यो कुराहरू हुनेछ, हामी पनि खोजीनीति अझै गर्ने त्यो के भन्छ अब अन्वेषण के भन्छ त्यो अवलोकन गर्दै अनि अब ठाउँ ठाउँको लोक सङ्गीतहरू, हराइरहेका लोक सङ्गीतहरूलाई चाहिँ बजारीकरण गर्ने कुराहरूमा एकदम हामी चाहिँ त्यो योजनाहरू बनाउँदैछौँ। अब
तपाईँ लाग्नुभएको छ, लाग्नु पनि पर्छ। हाम्रो लोक सङ्गीतलाई हामीले बचाउनुपर्छ, हामीले नबचाए अरू कसैले बचाइदिन्छ होइन। अनि तपाईँको साङ्गीतिक यात्रा चाहिँ आइएमई नेपाल लोक स्टारदेखि हो कि अगाडि पनि गर्नुभएको थियो?
नै मेरो अब भन्नै पर्दाखेरि म आफ्नो उमेरको 11-12 वर्षदेखि नै अब गाउँघरमा चाहिँ गाइरहेको खास चाहिँ। तर विशेष चाहिँ म चाहिँ अब एउटा पूर्वेली लोक, पूर्वेली अझ आधुनिक भनौँ न, आधुनिक पप गीतहरू सुन्दै अब हुर्किँदै आएको खास चाहिँ पूर्वेली गीतहरू। अनि त्यो अब एल्बमहरू पनि गरियो एक दुईवटा, अनि अब गीतहरू पनि रेकर्डिङहरू छन्। तर पनि एउटा मेरो ठ्याक्क विशेष अब त्यस्तै आइएमई नेपाल लोक स्टार जस्तो एउटा ठुलो प्लेटफर्म चाहिँ खोजिरहेको थिएँ र आज यो मौका सौभाग्य मेरो लागि मिल्यो र आज यति धेरै दर्शक श्रोताहरूको माया पाएको छु। त्यो यात्रा चाहिँ पहिले अगाडिदेखि नै हो खास चाहिँ। यो चाहिँ एउटा सौभाग्य आज मिलेको छ र त्यस अनुसारले आफूलाई पनि प्रस्तुत गरेको छु।
फेरि पनि एकचोटि माया गर्नुहुने श्रोता दर्शकहरू हुनुहुन्छ तपाईँको, धेरै माया गर्नुभएको छ दर्शकहरूले, उहाँहरूको लागि लोकगीत एउटा पूर्वेली लोकगीत, पूर्वको छोरा तपाईँ, पूर्वको ठिटो गाइदिनुहोस् न।
पछिल्लो पछिल्लो समयमा मैले त्यहाँ चाहिँ अलिकति मजाले नै गाउन नसके जस्तो पनि लाग्छ। त्यो गीत एकदम मिठो लाग्छ मलाई खास चाहिँ, त्यो गीत मेरो भागमा थियो। हुन्छ, म त्यो थोरै ट्राई गरेँ।
उँधोलाई हेऱ्यो सलल नदी, ए हो उँभोलाई बन छैन, ए हो उँभोलाई बन छैन। उडी जाउँ भने मै चरी होइन, ए हो बस्नुलाई मन छैन, ए हो बस्नुलाई मन छैन। ए भाले मजुर घर फर्की आउनु है मेरो हजुर, घर फर्की आउनु है मेरो हजुर। हस्, thank you.
धन्यवाद तपाईँलाई यति मिठो गुनगुनाइदिनु भयो। अनि तपाईँ जस्तो युवा अहिले हाम्रो नेपालमा चाहिँ लोक सङ्गीत चाहिँ लोपमा छ होइन, तपाईँ जस्तो युवाले आफै गाउनुपर्छ कि मैले अगाडि बढ्नुपर्छ, लोक सङ्गीतलाई अगाडि बढाउनुपर्छ भन्ने सोच लिनुभयो कि कसैबाट प्रेरणा लिनुभयो?
हजुर, त्यो चाहिँ अब एउटा अब त्यस्तो हुँदो रहेछ। अब एउटा हुन त म खास अब लोक स्टारमा आउनु चाहिँ एउटा म सोच्थेँ खास चाहिँ लोक स्टार चाहिँ एउटा लोकदोहोरीहरूको स्टार हो होइन, एउटा कम्पिटिसनहरू भन्ने जस्तो लाग्थ्यो।
हजुर हजुर हजुर।
त्यतिखेर त्यति साह्रो चासो थिएन। तर पछि अब साथीहरू जति पनि हुन्छ मेरो कलेज, हाम्रो रत्नराजे कलेजको मेरो साथीहरू एक दुईजना हुनुहुन्छ खास चाहिँ, उहाँहरू मार्फत एउटा हाम्रो सबिन भयो अनि हाम्रो प्रकाश भयो, समीक्षा भयो, उहाँहरूको जुन एउटा उहाँहरूले अनि अझ अन्य साथीहरू पनि हुनुहुन्छ, जाम जाम भन्ने कुरा गर्दाखेरि अनि हेट म अब लोकगीत त गाउँदिनँ, कहाँ म सक्दिनँ होला हौ भन्दाखेरि अनि उनीहरूले भन्न थाले जाउँ न एकचोटि ट्राई गरौँ भन्ने हिसाबको त्यो हुँदाखेरि ममा पनि त्यो एउटा चाह बढ्यो। र पछाडि मैले नि सोचेँ अब हाम्रो पूर्वमा पनि अब लोक मारुनीहरू छ होइन, अब असारे गीतहरू छ अनि अन्य गीतहरू लोकसँग गाँसिएका गीतहरू छन् भन्ने मनमा त्यहाँ भइसके पछाडि अनि सुरुवाती चरणहरूमा मैले त्यही लोकगीतहरू पूर्वेली लोकगीतहरू लोकहरू नै गाएँ। अनि मेरो यात्रा चाहिँ अगाडि बढ्दै गयो। पछि बुझ्दै जाँदाखेरि एउटा साँच्चै नै लोक स्टार भनेको चाहिँ एउटा लोकदोहोरीको होइन रहेछ कि त्यो चाहिँ एउटा नेपालको मौलिक एउटा झल्काउने, मौलिकता झल्काउने, नेपालको माटो बोल्ने, नेपालको बाटो बोल्ने गीतहरू चाहिँ गीतहरूको त्यो स्टार रहेछ भन्ने कुरा जब बुझेँ त्यस पछाडि आफूलाई अब जस्तो परे तापनि सकेसम्म प्रस्तुत गर्ने चाहिँ एकदम प्रयासहरू गर्दै गएँ। त्यही हो, एकदम खुसी लाग्छ अब नेपाली गीत सङ्गीत बुझ्ने मौका नेपाल आइमी नेपाल लोक स्टारबाट मैले पाएको छु र आउँदा दिनहरूमा अवश्य पनि नेपाली माटो, नेपाली बाटो, नेपालको सुगन्ध झल्काउने गीतहरू अवश्य पनि आउँदा दिनहरूमा सक्दो प्रयासको साथमा राम्रो तरिकाले ल्याउने जमर्को अवश्य पनि रहनेछ।
अहिलेको सन्दर्भमा चाहिँ नेपालमा लोकगीतहरू, आफ्नो मौलिक झल्काउने गीतहरू हराइसकेको छ, आफ्नो संस्कृतिहरू हराइसकेको छ, रीतिरिवाजहरू हराइसकेको छ, विदेशी गीतहरू अलिक चर्चामा आएको छ, अलिक प्रभाव पारिरहेछ, पश्चिमले अलिक प्रभाव पारिरहेछ, त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ नि?
अब त्यो चाहिँ अब एउटा समय सँगसँगैको एउटा परिवर्तन पनि हुनुपर्छ। अब एउटा कलाकारहरू बाँच्नुपर्छ होइन, कलाकारहरू पनि एउटा आफ्नो परिवार छ, त्यही अनुसारले अब आफूलाई प्रस्तुति के भन्छ त्यही अनुसारले आफूलाई निभाउन सक्यो भने अब के भन्छ अलि अझै केही समयसम्म अझ राम्रोसँग टिक्न सक्ने, बिक्न सक्ने कुराहरू पनि छ यहाँनिर। अब त्यो हिसाबले पनि अब एक हिसाबले राम्रै पनि हो। अब नयाँ तरिकाले ल्याउनु पनि, नयाँ तरिकाले आउनु पनि राम्रै हो। तर पनि त्यही भन्न चाहन्छु, एउटा म आफै पनि अब आधुनिक गीत, पप गीतहरू मन पराउने मान्छे, पछाडि समयहरूमा अब आइमी नेपाल लोक स्टार सँगसँगै अहिले चाहिँ एउटा छुट्टै नेपाली गीत सङ्गीतहरूमा पनि छुट्टै मिठास लाग्छ खास चाहिँ। एउटा गाउँदै जाँदाखेरि अनि त्यो खोज्दै जाँदाखेरि अनि त्यो सुन्दै गर्दाखेरि एकदम आनन्द लाग्छ खास चाहिँ। नेपाली गीत सङ्गीत यति मिठो मिठो रहेछ भन्ने कुरा होइन, जब खोजी नीति अहिले भइरहेको छ। त्यही हो, अब त्यहाँ दुइटै कुरा हुन्छ जस्तो पनि लाग्छ। अब राम्रो पनि हो, नराम्रो पनि हो, तर जे जस्तो भए तापनि नेपालको मौलिक सङ्गीतहरूलाई चाहिँ, नेपालको सङ्गीतहरूलाई चाहिँ झल्काउने कुराहरूलाई चाहिँ हामी जहीँ पनि रहे तापनि त्यो चाहिँ एउटा ल्याउने प्रयत्न गरौँ, नेपाली सङ्गीतमै रमाउने सक्दो कोसिस गरौँ, यही भन्न चाहन्छु खास चाहिँ।
हामी नेपाली हो, हामीले नेपालको माया गर्नुपर्छ, हाम्रो पहिचानलाई माया गर्नुपर्छ, मौलिकतालाई माया गर्नुपर्छ भन्न चाहनुहुन्छ है।
एकदम सही सही, हजुर, एकदम स्योर स्योर।
अनि लोक स्टार हुँदै गर्दाखेरि नि तपाईँलाई यो ठाउँमा पुगिन्छ जस्तो लाग्यो?
आशा अब सबैलाई प्रायः जसो कम्पिटिसनमा लडिसके पछाडि प्रायः जसो आशा त हुन्छ नै, तर पनि त्यही हो, अब लोकगीतहरू विशेष अब गाउनु पर्ने हुँदाखेरि चाहिँ अब आफू मेरो त्यति साह्रो अब त्यो के भन्छ दखल, त्यति साह्रो त्यो लवजहरू नआउँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अलि निराश जस्तो पनि लाग्थ्यो कोही कोही बेला, किनभने यसो हेर्छु साथीहरू सबैजना खुङ्खार खुङ्खार देख्छु, दाजुहरू आफ्नै अग्रज अब त्यो सर्कलको साथीहरू सबैजना चाहिँ लोकगीतमा चाहिँ एकदम दिग्गज लाग्छ। अनि एकदम त्यो हुँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ खै के होला जस्तो हुन्थ्यो। तर पनि जे होस् अब यात्रा अगाडि बढाउँदै जाँदाखेरि धेरैको मायाहरू बटुल्दै गरेको मैले पाएँ, महसुस गरेँ होइन। अब धेरैले चाहिँ राम्रो शुभेच्छाहरू, राम्रो कामनाहरू, राम्रो त्यो उत्साहका कुराहरू दिँदै गर्नु हुँदाखेरि चाहिँ ओहो, अरू धेरैले यति मजाले चाहिँ उहाँहरूले चाहिँ हेरिसक्नु भएको छ, ममा केही कुरा देखिनु भएर नै चाहिँ उहाँहरूले राम्रो कुरो गर्दै हुनुहुन्छ भन्ने कुरा त्यो मनमा भइसके पछाडि चाहिँ अझै मैले मिहिनेत गर्नुपर्छ भन्ने कुराहरू आउँदाखेरि अनि गर्दै जाँदा जे होस् राम्रै पनि भयो र त्यही हो, गर्दै जाँदा राम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ प्रुभ भएको छ खास।
तपाईँले अब आउने लोक स्टारमा गीत गाउनुभयो, अब आउने गीत चाहिँ तपाईँले मन परेको गीत आउने हो कि लोक स्टार झल्काउने गीत आउने हो कि यी श्रोता दर्शकको लागि आउने हो कि यी कसैले प्रेसर गरेर दिएको गीत आउने हो?
त्यो अब सबै कुरा पर्छ होला सायद, किनभने अब हामी पनि अब भर्खर भर्खर अब फिनाले सके पछाडि अब एउटा बाहिर आएको छौँ होइन, एउटा फिल्डमा छौँ, अझ धेरै ठुलो कम्पिटिसन त अब जस्तो लाग्छ मलाई। र त्यो हिसाबले पनि अब यहाँ त अब सबै त्यो भित्रै आफ्नो ठाउँ छ, यो बाहिर झन् साह्रै धेरै ठुलो एउटा अनेक अब सँग चाहिँ त्यहाँ चाहिँ जुझ्नुपर्ने, अब त्यहाँ चाहिँ लड्नुपर्ने कुराहरू जस्तो लाग्छ। त्यो हिसाबले पनि अब सकेसम्म नेपालको मौलिकता झल्काउने गीत नै हामी चाहिँ गाउनेछौँ। अब त्यो सँगसँगै आफू एउटा आफ्नो के भन्छ त्यो भर्सालिटी, अब त्यो त्यसको लागि पनि अब अन्य गीतहरू पनि सायद गरिन्छ। अब त्यो हो, समयअनुसार आफू छलिन्छ होला सायद अब पछि।
तपाईँ उदयपुरको मान्छे, त्यो ठाउँको मान्छे लोक स्टारमा आउनुभयो र यो ठाउँमा पुग्नुभयो।
हजुर,
तपाईँ जस्तो मान्छे अरू ठाउँ पनि होला, कुनै कुना कान्दरामा होला, उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ नि?
एकदम स्योर स्योर, धेरै धेरै त्यही भन्न चाहन्छु। अब नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नुहोला र अहिले रियालिटी सोहरू आइरहेको छ, विशेष अब आइमी नेपाल लोक स्टार एउटा साँच्चै नै हाम्रो लोक स्टार हो, हाम्रो मौलिक सो हो, हाम्रो गीतहरूको सो हो भन्न चाहन्छु। र उहाँहरू जति पनि हुनुहुन्छ, आउँदो वर्ष सायद चाँडै नै अब छिट्टै अर्को सिजन पनि आउँछ, त्यसको लागि एकदम तयारी हुनुहोला, आफूलाई प्रिपरेसन गर्नुहोला। त्यही भन्न चाहन्छु। तयारीको साथ आउनुभयो भने अवश्य पनि जति पनि आशा बोक्नु भएको छ, जति पनि सपना बुन्नुभएको छ, जति पनि केही गर्छु भन्ने त्यो अठोट मनमा छ, अवश्य पनि तयारीको साथ आउनुभयो भने अवश्य पनि त्यो हासिल गर्न सकिन्छ। त्यही भन्न चाहन्छु, सिकेर आउनुहोस्, बुझेर आउनुहोस्, केही गर्छु भनेर आउनुहोस्, अवश्य पनि केही हुनुहुन्छ।
आफ्नो प्रतिभालाई लुकाएर होइन, देखाएर अगाडि बढ्न सक्नुपर्छ, हिम्मत गर्नुपर्छ भन्न चाहनुहुन्छ है तपाईँ?
देखाउनुपर्छ। सही सही, एकदम स्योर स्योर।
तपाईँले लोक स्टारमा हुँदाखेरि गीतहरू गाउनुभयो, धेरै गीतहरू गाउनुभयो, तर तपाईँलाई आफैलाई मन परेको गीत एउटा चाहिँ तपाईँको दर्शकहरूलाई गुनगुनाइदिनुहोस् न।
एउटा छुट्टै कथा बोकेको एउटा गीत मैले गाउने मौका पाएको थिएँ। अब पश्चिम गण्डक प्रदेशको गीत हो त्यो चाहिँ, एउटा आफ्नो परिवारलाई छोडेर विदेश जानुपर्ने एउटा बाध्यता, एउटा मनलाई बाँधेर के भन्छ आफ्नो चाहनाहरूलाई, आफ्नो त्यो के भन्छ पिरलाई चाहिँ एकदम बाँधेर छुट्न मन नहुँदा नहुँदै पनि छुट्नुपर्ने एउटा बाध्यताको एउटा गीत मैले त्यो गाउन पाएको थिएँ। छुट्टै छ, म त्यो गाउनेछु थोरै है त, मलाई एकदम मन परेको गीत। मै दुखी रहेछु नि संसार साराको, मै दुखी रहेछु नि संसार साराको, भेटिनु र छुटिनु नै पिरतीको खेला, भेटिनु र छुटिनु नै पिरतीको खेला, जति मन बाँधे पनि झनै आँसु भेला, मन बाँधेर आजको रात पिरतीले जेला, हुन्छु भोलि यति बेला नौतुनाको रेला, जान मन त थिएन मलाई नि जानै पर्यो, मन नलाई नि कर्मै हाराको, मै दुखी रहेछु नि संसार साराको, थिएन मलाई नि जानै पर्यो, मन नलाई नि कर्मै हाराको, मै दुखी रहेछु नि संसार साराको, मै दुखी रहेछु नि संसार साराको। हस्, thank you.
यो गीत मन पर्नुको कारण चाहिँ किन नि?
मन पर्नुको कारण एउटा यसमा छुट्टै कथा छुट्टै छ होइन, एउटा त्यो पनि छ। त्यसमाथि पनि म आफै पनि एक समय अब विदेशिनु परेको एउटा त्यो पनि पीडा पनि आफ्नो ठाउँमा छ। अनि त्यो सँगसँगै यो चाहिँ नेपालको प्राय हरेक घर घर बस्ती बस्तीको एउटा गीत हो जस्तो लाग्छ यो चाहिँ मलाई। त्यो हिसाब अर्को कुरो पाटो चाहिँ म पूर्वेली मान्छे अनि पश्चिम गण्डक प्रदेशको गीत, अनि त्यो छुट्टै एउटा चाह होइन, कस्तो चाहिँ गाउँदाखेरि चाहिँ कस्तो होला, कस्तो चाहिँ प्रतिक्रिया होला, कस्तो चाहिँ मैले दिन सकौँला भन्ने थियो। तर जे होस् राम्रै प्रतिक्रियाहरू आयो, त्यो हिसाबले पनि एउटा छुट्टै मनपर्छ गीतको छुट्टै कथा नै छुट्टै खालको छ।
पक्कै पनि पूर्वले पश्चिमलाई माया गर्नुपर्छ, पश्चिमले पूर्वलाई, हिमालले पहाडलाई, पहाडले हिमाललाई, अनि तराईले के भन्छ हिमाललाई, हिमालले तराईलाई माया गर्नुपर्छ।
स्योर, एकदम हामी सबै नेपाली एक हौँ होइन। हिमालय तराईलाई सही सही एकदम।
हामी सबै नेपाली हो। अनि अन्तिममा छ अहिले, अन्तिममा जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो दर्शक मित्रहरूलाई?
त्यही भन्न चाहन्छु। अब म यहाँ अहिलेसम्म अहिले जहाँ छु यो मेरो हातले होइन, मेरो एउटा के भन्छ म आफैमा त्यो भएर मात्र होइन, यहाँ जति पनि मलाई माया गर्नुहुने सुन्दर मनहरूले, सुन्दर मायालु मनहरूले, मेरो एकदम शुभचिन्तकहरूले जहिले पनि उहाँहरूको शुभेच्छा कामनामा अनि उहाँहरूले जति पनि आफ्नो ठाउँबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ जति पनि सपोर्ट गरिदिनु भयो, त्यही सपोर्ट त्यही मायाको कारणले गर्दाखेरि यहाँसम्म छु। र यो माया सधैँ पाइरहँ, हुनसक्छ अझ धेरै पाइरहँ, अझ धेरै पाइरहँ र यही मायाले नै अवश्य पनि आउँदा दिनहरूमा अझ धेरै ममा चाहिँ ऊर्जाको साथमा अझै नयाँ नयाँ गीतहरू होइन, एउटा नेपालको बाटो झल्काउने, नेपालको माटो झल्काउने, नेपालको मौलिक गीतहरू सँगसँगै अन्य विधाका गीतहरू पनि अवश्य पनि एकदम मेहनतको साथमा ल्याउनको लागि यहाँहरूकै मायाले नै, यहाँहरूको साथले नै मलाई चाहिँ त्यो हौसला बढाउँदछ। त्यो कारणले गर्दाखेरि चाहिँ सबैजनालाई हजुरहरूको मायाको लागि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सम्पूर्ण दर्शक मित्रले धेरै माया गरून् तपाईँलाई, तपाईँलाई अग्रिम शुभकामना र अझै पनि साङ्गीतिक यात्रा उज्जवल रहोस्, धेरै धेरै कामना।
एकदम हजुर।
र दर्शक मित्रहरूलाई पनि यो भन्न चाहन्छु कि हाम्रो आइएमई लोक स्टार हुनुहुन्छ सेकेन्ड रनर अप विनोद दनुवार, उहाँलाई धेरै माया गर्नुहोला, साथ दिनुहोला, सपोर्ट दिनुहोला भन्दै यतिसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै मन बिदा हुन्छु। धन्यवाद।